आज म आर्थिक नगरी वीरगञ्जको प्रतिनिधित्व गरेर यस गरिमामय सदनमा बोलिरहँदा समग्र मुलुककै झन्डै आधा राजस्वको भार थेग्ने मधेस प्रदेशको एकमात्रै महानगर वीरगञ्ज सहर अघिल्ला सरकारहरूबाट सधैँ उपेक्षित भएको गम्भीर विषय म यस गरिमामय सदनमा राख्न चाहन्छु। वीरगञ्ज सधैँ राज्यलाई राजस्व र कर दिन मात्रै अगाडि रह्यो, तर राज्यबाट विकास निर्माणका बजेट पाउन भने सधैँ पछाडि रह्यो, पछि पारियो। के वीरगञ्जले सधैँ राज्यलाई दिने मात्र हो? वीरगञ्जले राज्यबाट केही नपाउने? त्यसैले सभामुख महोदय, यसपालिको बजेटमा दशरथ रङ्गशाला पछिकै ठुलो वीरगञ्जको नारायणी रङ्गशाला र वीर अस्पतालभन्दा केही वर्ष मात्रै कान्छो वीरगञ्जको नारायणी अस्पताललाई उच्च प्राथमिकता दिइयोस् भन्ने वीरगञ्जवासीको व्यग्र चाहना छ। त्यसैगरी सरकारले सहकारी पीडितको निक्षेप रकम फिर्ता प्रक्रिया सुरु गर्दै गर्दा विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको वीरगञ्ज स्थित सानो पाइला सहकारीमा रहेको त्यहाँको बचतकर्ताहरूको रकम फिर्ता प्रक्रिया पनि यथाशीघ्र सुरु होस् भन्ने हाम्रो आवाज सम्मानित सदनसम्म पुर्याइदिनुहोस् न भनेर त्यहाँका सहकारी पीडितहरूले मलाई जिम्मा दिएका छन्। त्यसको यथाशीघ्र सम्बोधन गरिदिन म सभामुखज्यू मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा वीरगञ्जको गण्डकदेखि भन्सारसम्मको करिब 5 किलोमिटर सडक खण्डको दुवैतिर सयौं वर्ष अघि बसेको वीरगञ्जको मुख्य बजारका करिब 1200 घरहरू 1.5 महिना अगाडि छोटो सूचना र बिना योजना डोजर लगाएर भत्काइदिँदा त्यहाँ धेरै अन्यलता सिर्जना भएको छ। सयौं मेन रोडवासीहरू घरबार विहीन हुने तथ्य पनि मैले केही दिन अगाडि यस गरिमामय सदनमा राखेको थिएँ। त्यहाँ लाल पूर्जा भएका जमिन र नक्सा पास भएका वर्षौंदेखि सरकारी दस्तुर तिरेका घरहरू बिना मुआब्जा भत्किएका छन्। यसकारण त्यहाँ निरन्तर रूपमा त्यहाँका जनताहरू आन्दोलित छन्। यस घटनालाई सरकारले बागमती किनारको बस्तीको नजरले नहेरिदिन अनि एउटा सांसदले सार्वभौम संसदमा राखेको आम जनताको समस्याहरू यथाशीघ्र उचित सुनवाई गर्न पनि म सम्मानित सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले जनताको समस्या देख्नुपर्छ, जायज समस्या सुन्नुपर्छ र जवाफ पनि दिनुपर्छ। सम्मानित सभामुखज्यू मार्फत सरकारलाई म पुनः यसमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।